Hello guys, welcome back to my YouTube channel. आज चाहिँ यस्तै चाहिँ मैले हिजो चिसो लागेर बाँधेको थिएँ, तर यस्तो बाँध्दा त निकै राम्रै पो देखिन्छु कि के हो भनेर चाहिँ बाँध्दैछु है साथीहरू।
कहाँ निक्लेको देख्नु त देखिँदैन।
निक्लेको छैन।
है, कहाँ निक्लिन्छ? दाँत जस्तै कलरको छ क्या सबै फेरि। माथि तल होइन।
खाएँ ल। हाम्रो भान्जीले बनाउनु भएको। पिरो कम कम, हामी चाहिँ पिरो अलिक थोरै खाने हो, त्यही भएर। मोमो पो रहेछ बुढो यो भित्र त।
नमस्ते। हेर्नु नगर्नु म त।
छोड त नानी। च्याउच्याउ भनेको त भित्र त मोमो पो लुकिरहेको रहेछ। कतिवटा रहेछ?
मोमो गर्न खान पहिला।
दुईवटा तिनवटा मोमो रहेछ। मोमो र चाउचाउको कम्बाइन। बफ मोमो हो क्या हो नि रहेछ। थाहा पाउनुभयो के को मोमो? कस्तो राम्रो निस्केको हौ। मान्छे राम्रो हो कि क्यामेरा, फोनको क्यामेरा राम्रो हो। आधा तातो तातो चाहिँ फेरि खान सकिँदैन कि, कति तातो हौ। गला रातो भएछ। नानीको बोतल स्टेरिलाइजर गर्नु छ हौ। रिसायो है। हत्तेरिका, टाउको चिलायो हौ यहाँ। मोमोको छालादेखि एउटा मोमो निस्केछ। किमाको डल्लो पल्टिरहेछ है। छाला यहाँ छ, किमा एकातिर, मोमो एकातिर। तातो चाहिँ फेरि खानै नसक्ने कि। छोटो भिडियो बन्छ यो चाहिँ, 4-5 मिनटको। अघि मैले त कफी बनाएर खाइसकेको थिएँ, मकै चपाइसकेको थिएँ, भुटेको मकै खाएको थिएँ नि त, एकदम मिठो लाग्छ। हाँस्दैछ सपनामा नानी चाहिँ, हातै गलो हो। दही किन्न जाऊँ कि क्या हो?
मै बनाइदिउँ।
ल, मलाई पठाउँछु।
मलाई चाहिँ बाक्लो बाक्लो मनपर्छ मै चाहिँ।
मलाई अस्ति त उयो थोरै थियो र क्या, पातलो, अब दुई तिनजनाले पुगाउनु थियो नि त, चारजनालाई। पुग्यो, म खाइसकेँ साथीहरू। अब दही किन्न जाने, मही बनाउनु। अनि आधा लिटर दुध ल्याऊ है, कि दुध पनि 1 लिटरै ल्याउँदा नि हुन्छ। ल छिटो गर त, गर्मी भयो क्या, यहाँ खानु पऱ्यो अहिले। आधा लिटर दुध हो।
त्यो चाहिँ राखेर जा।
1 लिटर दुध लिएर आउने होइन?
आधा लिटर मात्र ल्याऊ। तिमीहरू कोही खाँदैन, मै मात्र त खाने। बिहान नै मैले यति कुरौनी बनाएर खाएको थिएँ, दुध कोही खान मान्दैन, मै एउटा खाने चाहिँ म मै बनाएको देखाउँछु ल। यस्तो गर्मीमा मै खानु good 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 good. दही बनाएर खाने हो साथी सङ्गी हो। अघि यो मकै खाएको थिएँ, साह्रै मिठो छ मकै चाहिँ। यहाँ पछाडि चाहिँ त्यो जुत्ता राख्ने र्याक है, त्यस्तो देखिरहेको छ कि त्यसको पर्दा चाहिँ अलिक फोहोर फोहोर भन्दा नि पुरानो, 10 वर्ष जस्तो, 15 वर्ष जस्तो पुरानो है त्यो पर्दा चाहिँ, त्यही भएर त्यस्तो अलिक खुम्चेको देखिरहेछ क्या।
म चाहिँ अलिक चोर डाँका जस्तो देखिरहेको छु होला यो रुमाल बाँधेर। यो मकै एकदम मिठो छ। हामी चाहिँ मकै पनि खाजा खान्छौँ कहिलेकाहीँ। कति मिठो हुन्छ के त, दाँत खुस्किन्छ र पो। स्याउ, यो स्याउ अस्ति ल्याएको, साँचेर खानुपर्छ। यसको मूल्यहरू आकाश पुगिसक्यो। केराहरू खान सकिँदैन आजकल। केराको त झन् सुनभन्दा महँगो छ भाउ। त्यही भएर मैले केरा नखाएको एक महिना हुन लाग्यो। कसले खाने है त्यत्रो महँगो महँगो। यो पनि साँची साँची खानुपर्छ, यस्तो महँगो छ। अनि के गर्नु, त्यस्तो छ जिन्दगानी दर्पण सारीमा। आयो, अब म बनाउँछु, हेर्दै गर्नुहोस् है त। यहीँ बनाउँछु। कमिलाले फेरि यहाँ गुड बनाएछ। खोइ ल्यायो? पैसा
225 है।
225 अरे। यो चाहिँ दुध भरे बेलुका पिउनुपर्छ घुट घुट। अहिले बसाउनु कि क्या हो, नानीलाई दिनुपर्छ, अहिले बसाउँछु दुध चाहिँ। यो चाहिँ दही, यसको चाहिँ मही बनाउने हो। डुटु टुटु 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 बनाउन जान्छु ल। बेलुकालाई अघि भिजाएर राखेको। तिनजना छौँ, ठ्याक्कै 3 ग्लास। खानाजी चाहिँ ओहो भन्छ। मही, दहीको मही।
अम्पायरको कुरो गर्नुभयो सञ्जीवजीले, हिमाल राज गिरीको 3 दशक भइसकेको छ, उहाँले यस क्षेत्रमा अम्पायरिङ फिल्डमा सेवा गरिराख्नु भएको छ। निकै लामो एक्सपिरियन्स, लामो अनुभव भन्न चाहन्छु म। निरन्तर रूपमा यो फिल्डमा उहाँले सेवा गरी पनि राख्नु भएको छ।
गर्मीमा शीतल हुन्छ,
हिमाल राज उहाँको 3 दशकको यो अनुभव।
ऊ चाहिँ राम्रो पनि हो।
26 ओभरको खेल जारी छ। युएसए बिचको 123 रन, यहाँबाट आधी इनिङ बाँकी रहेको छ। कसरी खेल्दा सम्पूर्ण जिम्मेवारी भने शुभम र सियानको काँधमा
नेल पोलिस लगाएको थिएँ आज। हातै यस्तो छ, पानी चलाउँदा चलाउँदा हात कस्तो भ्यागुताको छाला जस्तो हुन्छ।
यहाँबाट यदि सञ्जीवजी अब नेपालले लिन्छ यो 2-3 ओभरमा भने फेरि पूर्ण र यसै बिचमा सहजै प्राप्त पनि गरेका छन् यहाँ।
ल, अलि सानो लाउनु न। अस्ति फेरि म यसरी खानु मन पर्दैन क्या, स्वाट्ट खानु मनपर्छ।
Fine leg region, long chase for Hemant Dhami, sliding and stopping the ball. This time the ball drifting down the leg side. There you can see Hemant Dhami has a long chase and stop, sliding and stop.
लुगा धुँदा आफ्नै नङले कोतारेको है यो चाहिँ।
Basir Ahmed conceding 4 runs in this over. Moment.
पक्कै पनि यही नै रणनीति रहनेछ यहाँ शुभम र सियानको बिचमा कि जति सक्दो रनलाई चलायमान राखिराख्ने, स्ट्राइक रोटेसनमा फोकस राख्ने। यहाँदेखि 35 ओभरसम्म त यो पार्टनरसिप लिएर जान चाहन्छ। त्यसपछि जब सेट हुनेछन् ठुल्ठुलो सट्सहरू प्रहार गर्नका लागि क्षमता पनि रहनेछ। पछिल्लो खेलको पनि कुरो गर्ने भने हामीले जब युएसएले नेपाल ए विरुद्ध ब्याटिङ गरिरहेको थियो, 8 विकेटको पतन भइसक्यो, तथापि 9 विकेटको लागि त हाफ सेन्चुरी पार्टनरसिप पनि बनेको थियो।
Bye bye.